अबको पालो कृषि खबरको। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 9 भण्डारी गाउँ र वडा नम्बर 10 खोपासीका किसान यति बेला खेतमा आलु खन्नको लागि व्यस्त छन्। गत शनिबार र आज आइतबार असिना पानी र त्यसपछि दैनिक जसो परेको पानीकै कारण खेतमा पानी जमेर हिलाम्मे भएपछि किसानलाई आलु खन्न समस्या भएको थियो। एकातिर असिना पानीले आलु बिग्रेको र अर्कोतिर मूल्य निकै कममा बिक्री गर्नुपर्ने भएकै कारण यसपालि आलु उत्पादक किसानहरू मर्कामा परेका छन्।
खन्दाखेरि पानीले यो पानी मात्र नपरिकन सलक्क सुकाएर खन्न पाएको भए यो व्यापारीको घुर्की पनि सुन्नु पर्दैन थियो, आलु अलि बाक्लो स्टोर गर्न सकिन्थ्यो। अहिले त आलु पनि पातलो स्टोर गर्नु पर्यो, ठाउँ एकदम बढी गयो के। अब कतिजना आउँछ त्यतिजना राख्ने के, सिध्याउनु पर्यो चाँडै सकेसम्म। यो पानीले दुःख दिनुभन्दा पहिला सिद्धियो भने अनि अलि अब फेरि हाम्रो कसो भने अब यो 4-5 गतेदेखि बिउ त्यत्रो भइसक्यो, 4-5 गतेदेखि धान रोप्ने नै हुन्छ 2 गतेदेखि।
पानी परेर हिलो भएकै कारण अधिकांश किसानहरूले अझै आलु खन्न पाएका छैनन्।